Good afternoon. र विशेष गरी आज सिटिजन एक्सन पार्टीको हाम्रो 6 महिना पुगेको हामी अवसरमा विशेष आज एउटा हाम्रो हेड अफिस पार्टी अफिसमा हामीले एउटा प्रेस कन्फरेन्स गर्न गइरहेका छौँ। र विशेष गरी यो प्रेस कन्फरेन्स त विशेष तपाईँहरू सबै मित्रगणहरूलाई हामी स्वागत जनाउँदै र विशेष आज यो सिटिजन एक्सन पार्टीको प्रेस कन्फरेन्समा हामीसँग हुनुहुन्छ विशेष हाम्रा प्रेसिडेन्ट, हाम्रा सिटिजन एक्सन पार्टीका श्री एलपी काफ्ले सर हुनुहुन्छ भने त्यसै गरी हामी माझ लाक्पा शेर्पा सर हुनुहुन्छ जो वर्किङ प्रेसिडेन्ट एडमिनिस्ट्रेटिभ हुनुहुन्छ भने त्यसै गरी हामी माझ हुनुहुन्छ देवराज सर जो लोकल सेल्फ गभर्मेन्टका प्रेसिडेन्ट हुनुहुन्छ भने त्यसै गरी हामी माझ हुनुहुन्छ लाक्पा म्याडम जो भिपी कोअर्डिनेसन हुनुहुन्छ। अनि त्यसै गरी म आफै, मेरो नाम Siwan Lepcha, president Namchi district local self government. र विशेष आजको यो प्रेस कन्फरेन्स विषयमा तपाईँहरूलाई जानकारी दिँदाखेरि हाम्रो जुन सिटिजन एक्सन पार्टीको 6 महिना हामीले आजसम्म आजको दिन हामीले पुग्यौँ र यो 6 महिनाभित्रमा हामीले के कसो यो पार्टीले गरेको छ यस विषयमा हामी माझ हुनुहुन्छ हाम्रा प्रेसिडेन्ट श्री एलपी काफ्ले सर, उहाँलाई अघिको समय म दिन चाहन्छु।
नमस्कार। विशेष गरी प्रेस मिडियाका सम्पूर्ण बन्धुबान्धवहरूलाई आजको विशेष हाम्रो यो पार्टीको 6 महिनाको जुन 6 महिना पुरा गरेर अब भोलिदेखि 7 महिना यो पार्टी लाग्दैछ, सिटिजन एक्सन पार्टी। यो कभरेज गरिदिनु हुन तपाईँहरू पाल्नु भएको छ, हजुरहरूलाई बहुत बहुत धन्यवाद म चढाउन चाहन्छु। र हामी माझ यहाँ अघि नै इन्ट्रोडक्सन गरिसक्नु भएको छ। यहाँ हामीसँग Shri Devraj Rai, local self government welfare काउन्सिलको president हुनुहुन्छ हाम्रो पार्टीको। यहाँ सिटिङ जिल्ला पञ्चायत पनि हुनुहुन्छ, लुन्चोक कमेरे टेरिटोरीबाट सिटिङ जिल्ला पञ्चायत हुनुहुन्छ। र हामीले विशेष गरी सिक्किममा सुधारको भावनासँग, सुधारवादी विचारसँग जुन सिक्किम सुधार अभियान अथवा रिफर्म कल भनेर 2019मा जुन एउटा सिक्किमको छुट्टै किसिमको राजनीतिक परिवेश दिनु लागि, एउटा प्योर गभर्मेन्ट दिनु लागि हामीले जुन पार्टी गठन गर्नुभन्दा अगाडि रिफर्म कल या सिक्किम सुधार अभियानको रूपमा हामीले काम गरेका छौँ। त्यसको बादमा हामीले बिचमा तपाईँको सारा सिक्किममा सिक्किम सुधार अभियान मार्फतै सिक्किम सुधार सङ्कल्प यात्राको रूपमा सारा सिक्किम घुमेका छौँ। त्यो दौरानमा सिक्किमका नागरिकगण, बुद्धिजीवीगण, कर्मचारीगण, युवागण, विद्यार्थीगण, सिभिल सोसाइटीका सदस्यहरूसँग हाम्रो अन्तर्वार्ताहरू भएको छ, अन्तर्क्रियाहरू भएको छ, बातचितहरू भएको छ अनि चिन्तन मननहरू भएको छ। त्यसले गर्दा हामीले रिफर्म कल या सिक्किम सुधार अभियानको मार्फतै लगभग लगभग सिक्किममा 1 लाखभन्दा ज्यादा सिक्किमे नागरिकहरूसँग, युवाहरूसँग, विद्यार्थीसँग, कर्मचारीसँग भेटेका छौँ। र त्यसको बादमा हामीले 26 जनवरी 2023मा सिटिजन एक्सन पार्टी हामीले आधिकारिक रूपमा घोषणा गऱ्यौँ र उक्त आधिकारिक घोषणादेखि यता आज 26 जुलाई हाम्रो पार्टी पुरा 6 महिना पुगेर भोलिदेखि 7 लाग्दैछ। यसले गर्दा सिक्किमे नागरिकगणलाई, बुद्धिजीवीलाई, युवाहरूलाई, विद्यार्थीहरूलाई, कर्मचारीहरूलाई हामी आजको यो पुनित अवसरमा, यो 6 महिनाको कार्यकालको अवसरमा जति सपोर्ट गर्नुभएको छ, जति पनि तपाईँ क्राउड फन्डिङमा सपोर्ट गर्नुभएको छ, हामी सुधार यात्रामा हिँड्दाखेरि बस्ने एरेन्जमेन्ट गर्नुभएको छ, अहिलेसम्मको विभिन्न कार्यक्रमहरूमा, सभाहरूमा उहाँहरूले गाडी सपोर्ट गर्नुभएको छ, क्राउड फन्डिङद्वारा उहाँहरूले हर कुराको सहयोग गर्नुभएको। त्यसले गर्दा सिक्किमका सम्पूर्ण नागरिकगणलाई, जसले सुधारवादी विचारलाई, सुधारको राजनीतिलाई अँगाल्ने जुन सपोर्ट गर्नुभयो, उहाँहरूलाई बहुत बहुत हामी बधाई तथा आउँदो दिनको लागि शुभकामना पनि दिन चाहन्छौँ। हामी यहाँ धन्यवाद यसकारण दिँदैनौँ किनभने यो कुनै व्यक्तिको पार्टी होइन, यो हामी सिक्किमे नागरिकको पार्टी हो। त्यसले गर्दा हामी सारा सिक्किमे नागरिक जो यो पार्टीको हकदार छन्, सारा सिक्किमका विद्यार्थी जो यो पार्टीको हकदार छन्, सारा सिक्किमको युवाहरू जो यो पार्टीको हकदार छन्, सारा सिक्किमको बुद्धिजीवीहरू, कर्मचारीहरू जो यो पार्टीको हकदार छन्, उहाँहरूलाई हामी बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छौँ। र यसरी यो यात्रा हामीले सुरु गर्दाखेरि हामीले चर्चामा बसौँ भन्ने यो एउटा अपिल जनतामा पहिलो अपिल जतिखेर रिफर्म कल थियो त्यतिखेर यो अपिल गरेर सुरु गरेका थियौँ। र चर्चामा बसौँ, सिक्किमको राजनीतिक परिवेशमाथि, सिक्किमको आर्थिक परिवेशमाथि, सिक्किमको तपाईँको विभिन्न परिवेशमाथि चर्चामा बसौँ भनेर हामीले यो सुरु गरेका थियौँ। हामीले जतिखेर यात्रा सुरु गऱ्यौँ, यात्रा सुरु गर्दा हामीलाई बाटो छेक्ने कामहरू भयो, अवरोध गर्ने कामहरू भयो, अनि त्यो सबै कुरा पार गरेर हाम्रो सिक्किम सुधार सङ्कल्प यात्राले तपाईँको 6 महिना पुरा गरेको छ। हामीले यो पार्टी खोलेको अन्तरालमा एक पहिलो दिनदेखि नै तपाईँको अवरोधहरू सामना गरेका छौँ। हामीले जुन दिन पार्टी डिक्लेयर गर्नु लागि मल्लीको खेल मैदान मागेका थियौँ, त्यो खेल मैदान प्रशासनले हामीलाई स्वीकृति दिनु भएन, जबकि एक हप्ता अगाडि अन्य पोलिटिकल पार्टीको पुरा विराट सभा त्यहाँ भएको छ। त्यसले गर्दा यो हामीमाथि त्यसरी तपाईँको छुट्याउने कुराहरू, हामीमाथि बर्बरतापूर्ण व्यवहारहरू एडमिनिस्ट्रेसनबाट, सरकारबाट भएको छ है। त्यसको बादमा हामीले रम्फूमा एउटा सभा राखेका थियौँ। त्यो सभामा एउटा जमिनदातालाई हामीले रिक्वेस्ट गरेर उहाँले जमिन दिनुभएको थियो, हामीले पण्डाल बनाएका थियौँ। भोलि सभा छ, आज राति हामीलाई पण्डाल भत्काउन लगाइयो र पनि हामीले त्यो सिचुएसनलाई पनि पार गरेर त्यो सभा हामी गऱ्यौँ। त्यसै दिनदेखि मैले यो सिटिजन एक्सन पार्टीको अध्यक्षको पदभार जिम्मा लिएको छु र हाम्रो यो यात्राको अन्तरालमा हामीलाई भ्यानुको पर्मिसन नदिने अनि भ्यानुको पर्मिसन दिएको ठाउँमा बत्ती नदिने, तपाईँको बत्तीको बियर काटेको जग्गामा पनि बत्तीको सप्लाई नदिने, चलाउँदै गरेको जेनेरेटरहरू पनि फर्काइ लाने जस्तो अमानवीय तपाईँको अपभ्रंश जुन चाहिँ पोलिटिकल संस्कृतिहरू उहाँहरूले देखाउनु भएको छ। र यो जम्मै कुराको विरोधमा, यो जम्मै कुराको खिलाफमा हाम्रो पार्टी हो। त्यसले गर्दा हामी यो जम्मै कुरालाई हटाउनु लागि पोलिटिकल पार्टीहरूलाई प्रजातान्त्रिक प्रणाली अनुसार डेमोक्रेसीमा सुरक्षा हुनुपर्छ, संरक्षण हुनुपर्छ भन्ने धारणा बोकेको पार्टी हामी। अनि हामीले पार्टी खोलेको दिन एउटा कुरा डिक्लेयर गरेको छौँ, आज यहाँ म रिमाइन्ड गर्न चाहन्छु कि हाम्रो पार्टी सरकारमा आएपछि स्टेटमा पोलिटिकल रिफर्म्स कमिसन गठन हुनेछ। त्यसले गर्दा जुनै पनि पोलिटिकल पार्टीलाई जति अन्याय अत्याचार हुन्छ त्यो कमिसनमा गएर आफ्नो सिकायत दर्ज गर्नु पाउनेछन् अनि कमिसनको मार्फत कानुनी प्रावधानहरूलाई हेरेर यदि हुन सक्यो भने जम्मै पोलिटिकल पार्टीहरू, राज्यमा भएको सबै पोलिटिकल पार्टीहरूलाई संरक्षण दिने, सपोर्ट गर्ने, मोनिटरी सपोर्ट गर्ने प्रावधान पनि हामी मिलाउँछौँ। अनि यो प्रजातान्त्रिक मुलुकमा जम्मै पोलिटिकल पार्टीहरू जो खोलिए त्योहरू बाँचिरहनुपर्छ, सर्भाइभ हुनुपर्छ भन्ने हाम्रो धारणा।
आज हामीले आँखाले देख्दा देख्दै सङ्ग्राम परिषद पार्टी, जुन पार्टीले 15 वर्ष सिक्किमलाई काम दियो, जुन पार्टीले सिक्किमलाई 15 वर्ष सेवा दियो, त्यो पार्टी हेर्दा हेर्दै डिरेजिस्टर भयो, हेर्दा हेर्दै पलायन भयो। अब तपाईँको सिटिजन एक्सन पार्टी सरकारमा आएन भने एसडिएफको पनि त्यही हाल हुनेछ। किनभने आज जुन हिसाबले पार्टी इन पावरले अन्य पोलिटिकल पार्टीहरूलाई दबाउने, थिच्ने, तपाईँको अघि बढ्नु नदिने जुन प्रक्रियाहरू गर्दैछन्, त्योहरू हेर्दाखेरि हाम्रो सिटिजन एक्सन पार्टी पावरमा पुग्नु अति नै अनिवार्य छ, आवश्यक छ। र यो अन्तरालमा म यहाँ प्रेसमा जानकारी दिन चाहन्छु, हामीले 6 महिनाको अन्तरालमा सिक्किमे जनतालाई धेरै सन्देशहरू, लिखित सन्देशहरू दिएका छौँ। पहिला तपाईँको सिक्किम सुधार सङ्कल्प यात्रा गर्दाखेरि हामीले यो रिफर्म कल सन्देश भनेर सिक्किमे जनतालाई हाम्रो पहिलो के कुरा चाहन्छौँ, रिफर्म भनेको के हो, सुधार भनेको के हो, हर कुराको कुरा तपाईँको यहाँ विश्लेषण गरेर सुधारवादी विचारलाई यसरी हामीले जनतामा सम्प्रेषण गर्ने काम गरेका छौँ। यसरी नै तपाईँको पार्टी जुन दिन खोलियो, त्यो पार्टी खोलिएको दिन सिटिजन एक्सन पार्टीको सन्देश भनेर एउटा अर्को सन्देश सिक्किमे जनतामा हामीले दिएका छौँ। यो सन्देश पनि सारा सिक्किमे जनताले पढेका छन्, बुझेका छन् र हामीले एक एक गरेर जति भन्न सक्छौँ, तर साहित्य, पार्टी साहित्यद्वारा हामीले काम गर्दाखेरि ज्यादा काम हुन्छ भन्ने हामीलाई विश्वास छ। यसरी नै पार्टी खोलिएको दिन सिटिजन एक्सन पार्टी सङ्कल्प भनेर यो अर्को पुस्तिका हामीले सारा सिक्किममा सिक्किमे जनतालाई हामी के गर्नु चाहन्छौँ यो माथि हामीले स्पष्ट पारेका छौँ। हाम्रो भोलिको एक्सन पोइन्टहरू के हुन्छ यो माथि स्पष्ट पारेका छौँ, यो हामीले सन्देश दिएका छौँ। यसरी नै आज तमाम विषयहरूमा सिक्किममा घोषणाहरू हुँदैछ, घोषणा हुँदैछ। हिजो भर्खर तपाईँको एजुकेसन पोलिसी हाम्रो सिटिजन एक्सन पार्टी सरकारमा आएर कुन हुन्छ, अलि अस्तिको सभामा एग्रिकल्चर पोलिसी हाम्रो के हुन्छ, त्यसको अलि अस्तिको सभामा लोकल सेल्फ गभर्मेन्ट स्ट्रेन्थेनमाथि या पञ्चायती राज, म्युनिसिपालिटी, नगर पञ्चायतमाथि हाम्रो कार्यक्रम पोलिसी के हुन्छ डिक्लेयर गरेका छौँ। यो जम्मै हाम्रो भिजन डकुमेन्ट अन्तर्गत डिक्लेयर गरेका छौँ र यो भिजन डकुमेन्ट पनि सिक्किमे जनतालाई हामीले साझा गरेका छौँ। यसको माथि हाम्रो बुद्धिजीवीहरूले, युवाहरूले, सिक्किमको सिभिल सोसाइटीहरूले यसको माथि एक्सन पोइन्ट तयारी गर्नुभएको छ र त्यही एक्सन पोइन्टको आधारमा पार्टीले भटाभट तपाईँको जम्मै विधामाथि, जम्मै सब्जेक्टमाथि, जम्मै तपाईँको डिपार्टमेन्टमाथि, सिक्किमको जम्मै यो विभिन्न निकायमाथि पार्टीले डिक्लेयर गर्दै जाँदैछ। र हामी लगातार जबसम्म हाम्रो सभा कन्टिन्यू रहन्छ तबसम्म कन्टिन्यू यो हामीले यो भिजन डकुमेन्ट जुन बनाएको छौँ यसमा भएको कुरालाई एक्सन पोइन्टहरू डिक्लेयर गर्दै जानेछौँ। यो हजुरहरूलाई जानकारीमा राख्न चाहन्छु। यसरी नै तपाईँको सिक्किममा हामीले पार्टी खोलेको दौरानमै एउटा इन्कम ट्याक्सको इस्यु आयो। इन्कम ट्याक्स सिक्किमे छुटेका समुदायहरूले इन्कम ट्याक्स एक्जाम्सन पाए अनि त्यसमा इन्कम ट्याक्स एक्जाम्सन पाउँदा सुप्रिम कोर्टको जुन भर्डिक्ट थियो त्यहाँ एउटा सिक्किमे नेपालीलाई इमिग्रान्टको कलङ्क लगाउने र अर्को चाहिँ सिक्किमे परिभाषालाई परिमार्जित गरेर थप दुईवटा सङ्ख्याहरू त्यहाँ थप्ने काम भयो। त्यसले गर्दा यो कुरा सिक्किमको सिटिजन एक्सन पार्टी जुन यो कुरामाथि सहन गर्नु नसक्ने पार्टी भएकोले गर्दा र सिटिजन एक्सन पार्टी 371 F आर्टिकललाई संरक्षण गर्ने प्रमुख पोलिटिकल पार्टी भएकोले गर्दा डे वानदेखि हामीले हाम्रो सिक्किमे परिभाषामाथि जुन छेडखानी भयो त्यो हुनु हुँदैन भनेर हामीले आवाज उठायौँ। हामीले गान्तोकको डिएससी परिसरमा एक दिने धरना गरेका छौँ। त्यसरी नै हामीले भारत देशको क्यापिटल दिल्लीमा जन्तर मन्तरमा गएर पनि हामीले एक दिने धरना गरेका छौँ। त्यसरी प्रशासनमा, गभर्मेन्टमा हाम्रो अडान स्पष्ट राख्ने कोसिस गरेका छौँ। यसमा आजको यो प्रेस कन्फरेन्समा अझै पनि सिटिजन एक्सन पार्टीको अडानलाई फेरि पनि स्पष्ट गर्न चाहन्छु कि हामी भोटको लागि ब्यालेन्स बोल्ने छैनौँ।
सिक्किममा सिक्किमे जुन इथनिक कम्युनिटीको स्ट्याटस छ, सिक्किमिज भनेर जुन सिक्किमको ओरिजिनल यहाँको इनहेबिटेन्ट्सलाई सिक्किमिज भनेर डिफाइन गरेको छ, त्यो कुरा चाहिँ परिमार्जित हुनु हुँदैन। कुनै पनि अन्य कम्युनिटीहरूलाई त्यसको यो तपाईँको इन्कम ट्याक्सको उहाँहरूलाई सुविधा दिने हो भने, छुट दिने हो भने त्यसमा हाम्रो आपत्ति होइन, तर उहाँहरूलाई चाहिँ अदर्सको क्याटेगोरीमा राखिनुपर्छ। यो हाम्रो स्पष्ट अडान हो। अनि यसपालिको 2024 को एउटा हाम्रो प्रखर चुनावी मुद्दा पनि हो। अनि हामीले यो विषयमा यो एउटा पेपर सारा सिक्किममा सन्देश हामी सिक्किमे जनतालाई भनेको छौँ, यो इन्कम ट्याक्स मुद्दा दोषी कटघरामा को भनेर हामीले पुरा विस्तृत रूपमा लेख्ने कोसिस गरेको छौँ। यहाँ सरकारको लापरवाही कहाँ कहाँ भएको छ, पूर्व सरकारको लापरवाही के केमा भयो, अनि यो एफिडेभिट बुझाउने, त्यहाँदेखि तपाईँको एडिसनल एडभोकेट जेनरलहरू जसलाई एपोइन्टमेन्ट गरेर सिक्किमको यो पुरानो कानुनमाथि छेडखानी गर्ने जो सुनियोजित कार्यक्रमहरू सरकारले चलाएको छ, यो कुरामाथि हामी स्पष्ट रूपमा यसको खिलाफमा छौँ। अनि हामीले गत तपाईँको जुन महिनाभित्रै हामीले गभर्मेन्ट अफ इन्डियामा गएर भारतको फाइनेन्स मिनिस्टर म्याडम निर्मला सीतारमणलाई हामीले भेटेका छौँ। यहाँ हाम्रो नेसनल कोअर्डिनेसन वर्किङ प्रेसिडेन्ट र म स्वयं गएर उहाँलाई हामीले आफ्नो मेमोरेन्डम बुझाएका छौँ। अनि हामीले भनेका छौँ त्यहाँ यो जुन नेपाली समुदायमाथि तपाईँको इमिग्रान्टको लालछना लगायो त्यो एक लाइन हटाइयो, तर सिक्किमे मूलका सिक्किमेहरूलाई तपाईँको जुन सिक्किमेको परिभाषालाई परिमार्जित गरेर अन्य क्याटेगोरीलाई थपियो, यो चाहिँ कुनै हालतले पनि सिटिजन एक्सन पार्टीले सहँदैन। त्यसले गर्दा गभर्मेन्ट अफ इन्डियाले यसलाई रिभिजिट गर्नुपर्छ, रिथिङ्क गर्नुपर्छ र पार्लियामेन्टमा यसको रिभिजिट हुनुपर्छ भनेर स्पष्ट हाम्रो अडान राखेर हामीले आफ्नो मेमोरेन्डम त्यहाँ बुझाइराखेका छौँ। यो तपाईँहरूलाई जानकारी मैले दिएँ। त्यस्तै तपाईँको अध्यक्षको तपाईँको सन्देशको रूपमा जुन दिन पार्टी अध्यक्ष चुनावद्वारा घोषित भयो, चुनावद्वारा निर्वाचित भयो, त्यो दिन यो सन्देश पनि सिक्किमे जनतामा हामीले पुर्याउने काम गरेका छौँ। यसरी नै विभिन्न मुद्दामाथि सेन्ट्रल एक्जिक्युटिभ काउन्सिलले चर्चा गरेर विशेष गरी सिक्किमको आर्थिक अवस्थामाथि, सिक्किमको तपाईँको बढ्दो बेरोजगारीमाथि, सिक्किमको बढ्दो भ्रष्टाचारमाथि अनि तपाईँको यो विशेष गरी यो सिक्किमे शब्दमाथि प्रहार भएको, जुन हामीमाथि अन्याय भएको 371F article dilute भएको माथि हामीले 3वटा सिइसी मिटिङहरू कन्डक्ट गरेर यो माथि जम्मै कुरा हामीले डिस्कस गरेर अनि हामीले डिस्ट्रिक्टमा अनि तल एसिइसी या तपाईँको एसेम्ब्ली कन्स्टिट्युएन्सी एक्जिक्युटिभ काउन्सिलसम्म यसलाई पुर्याउने काम गरेको छौँ। त्यसरी हामीले गएका छौँ। त्यसको बादमा यो अर्को एउटा सामूहिक सन्देश भनेर एउटा सन्देश हामीले सिक्किमे जनतामा यो सम्प्रेषण गरेका छौँ। यसमा हाम्रो वर्तमान परिस्थितिलाई हामीले उजागर गर्ने कोसिस गरेका छौँ। विभिन्न कुरा तपाईँको यो दिनौँ बढ्दो हिंसामाथि हामीले कुरा गरेका छौँ। यहाँ तपाईँको अशान्तिमाथि हामीले कुरा गरेका छौँ। सिक्किमको भ्रष्टाचारमाथि हामीले कुरा गरेका छौँ। यो सिक्किमे जनतालाई जागरुक बनाउनु लागि यो सामूहिक सन्देश पनि सिक्किममा हामीले पुर्याएका छौँ। यो तपाईँलाई जानकारी म राख्न चाहन्छु। अर्को कुरा, यो अन्तरालमा 6 महिनाको अन्तरालमा हाम्रो सिटिजन एक्सन पार्टीको कन्स्टिट्युसन बमोजिम हाम्रो पार्टी सङ्गठनलाई पनि विस्तार गरेका छौँ। हजुरहरूलाई जानकारी म राख्न चाहन्छु, सिक्किमको सिटिजन एक्सन पार्टी जो एउटा नौलो विचार लिएर, एउटा सुधारात्मक विचार लिएर आएको जुन पार्टी हो, यो पोलिटिकल पार्टी 6 महिनाभित्रमा 142 जनाको सेन्ट्रल एक्जिक्युटिभ काउन्सिल गठन गर्न सफल भएको छ। अनि योग्य नेताहरू, प्रतिष्ठित व्यक्तिहरू, तपाईँको नेसनल एवार्डद्वारा सम्मानित व्यक्तिहरू यो नेतृत्व टोलीमा सामेल छन्। यो कुरा म जानकारी राख्न चाहन्छु। यसरी नै तपाईँको इन्टेरिम काउन्सिल गठन भयो, यो सेन्ट्रल एक्जिक्युटिभ काउन्सिल बनिनुभन्दा अगाडि त्यस्तो लिडर्स काउन्सिल गठन भएको छ। अनि तपाईँको डिस्ट्रिक्ट एक्जिक्युटिभ तपाईँको काउन्सिल या जिल्ला कार्यकारी परिषद गठन भएको छ।
त्यस्तै तपाईँको एसिइसी भनेर एसेम्ब्ली कन्स्टिट्युएन्सी एक्जिक्युटिभ काउन्सिल भनेर या निर्वाचन क्षेत्र कार्यकारी परिषद भनेर गठन भएको छ। अनि तल गएर वार्डमा भने खालि युबिसी भनेर युनिट भोलिन्टियर काउन्सिल भनेर हामीले गठन गरेका छौँ। यहाँबाट एउटा सन्देश हामी दिन चाहन्छौँ, आज लोकल सेल्फ गभर्मेन्टमाथि यो तपाईँको बिएलसी डब्लुएलसी भन्नेहरूले चाहिँ पुरा अतिक्रमण गर्दैछ। लोकल सेल्फ गभर्मेन्टलाई पुरा खुल्ला रूपले काम गर्नु दिएको छैन। त्यसले गर्दा यो परिस्थितिलाई हेरेर हाम्रो पार्टीले तृणमूल स्तरमा खालि पार्टीको भोलिन्टियर मात्रै नियुक्त गर्ने फैसला गरेको छ। त्यसले गर्दा हामी यो तल्लो तृणमूल स्तरमा जति पनि तपाईँको पञ्चायतको काममा अतिक्रमण गर्ने प्रथा छ, यसलाई निर्मूल पार्न हामी चाहन्छौँ। र यसरी नै हाम्रो लिगल काउन्सिल गठन भएको छ। यसरी नै तपाईँको फाइनेन्स म्यानेजमेन्ट काउन्सिल गठन भएको छ, इलेक्सन काउन्सिल गठन भएको छ र इलेक्सन काउन्सिलले हजुरले चाल पाउनु भएको छ। सिक्किमको यो हाम्रो लिडर्स काउन्सिलको अधिकांश पदमा लिडर्स काउन्सिल को जुनै पनि पदमा तपाईँको 70% चुनावद्वारा नियुक्त भएको छ, यो तपाईँको इलेक्सन काउन्सिलद्वारा। यसरी नै लिगल काउन्सिल पनि गठन भएको छ र हाम्रो विभिन्न भातृ सङ्गठनहरू पनि All Sikkim Women Welfare Council गठन भएको छ, All Sikkim Youth Welfare Council गठन भएको छ, All Sikkim Cooperators and Farmer Welfare Council गठन भएको छ। यस्तै तपाईँ All Sikkim Labour Welfare Council गठन भएको छ, All Sikkim Traders Welfare Council गठन भएको छ। यसरी नै All Sikkim Art Culture and Literature Welfare Council गठन भएको छ, All Sikkim Tourism Stakeholders Welfare Council गठन भएको छ। यसरी नै तपाईँको All Sikkim Sportsmen Welfare Council गठन भएको छ, All Sikkim Entrepreneur Welfare Council गठन भएको छ, All Sikkim Schedule Caste Schedule Tribe Welfare Council गठन भएको छ, All Sikkim Ex Servicemen Welfare Council गठन भएको छ। अहिले यो 6 महिनाको अन्तरालमा सेन्ट्रल एक्जिक्युटिभ कमिटीदेखि लिएर युबिसीसम्म जुन प्यारेन्ट बडी बनिएको छ भने तपाईँको फ्रन्टल काउन्सिल्सको रूपमा यो विभिन्न काउन्सिल्सहरू गठन भएको छ। यसले गर्दा आज हाम्रो पार्टी तृणमूल स्तरमा तपाईँको पुग्न सक्षम भएको छ र हामी यो जम्मै तपाईँको कार्यक्रमलाई अघि बढाउनुमा, यो पार्टीको सङ्गठनलाई विस्तार गर्नुमा, यो पार्टीको सङ्गठनलाई तपाईँको अघि बढाउनुमा जति पनि रिफर्मिस्टहरूले, सिक्किमको रिफर्मिस्टहरूले जति पनि हामीलाई सहयोग गर्नुभएको छ, सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। अनि यसमा एउटा खुसीको कुरा, हामीले जुन रिफर्म्सको काम सुरु गरेका छौँ, अहिले बिस्तारो बिस्तारो अन्य पोलिटिकल पार्टीहरूले कपी गर्दैछ। पछाडिको ब्यानरदेखि लिएर तपाईँको स्टेजदेखि लिएर जम्मै कुरामा उहाँहरू कपी गर्नु सुरु गर्नुभएको। त्यसो गर्दा हामी खुसी छौँ, उहाँहरूले हाम्रो स्टेपलाई कपी गर्नु भनेको अवश्य पनि सिक्किमे जनताले एक्सेप्ट गरेको पोलिटिकल पार्टीलाई कपी गर्नु हो। अनि भर्खरै तपाईँले सुन्नुभयो All Sikkim Driver Welfare Board भन्ने, यो All Sikkim Driver Welfare Council हाम्रो खालि एउटा काउन्सिल शब्द मात्रै छैन, बोर्ड ठक्कै लगाएर हाम्रो त्यहाँ रेप्लिकेट भयो। ठिकै छ, उहाँहरूलाई पनि हाम्रो विचार त्यहाँसम्म काम लाग्यो है, हामी उहाँहरूलाई बधाई दिन चाहन्छौँ। अनि हाम्रो पार्टीले अब हाम्रो भिजन डकुमेन्ट अनुसार विभिन्न क्षेत्रमा हाम्रो पोलिसी के हुन्छ, हाम्रो कार्यक्रम के हुन्छ भन्ने कुराहरू पनि डिक्लेयर गर्नु सुरु गरेको छ। तपाईँलाई जानकारी राखौँ, पर तपाईँको बर्मेक निर्वाचन क्षेत्रमा जुन पश्चिम सिक्किम कार्यकारी परिषदको जुन सभा भएको थियो, त्यहाँ हाम्रो लोकल सेल्फ गभर्मेन्ट वेलफेयर काउन्सिलको मार्फत जुन घोषणा भएको छ पार्टीको, त्यहाँ हामीले हाम्रो सरकार आएपछि पञ्चायत, जिल्ला पञ्चायत, ग्राम पञ्चायत, तपाईँको municipal council, municipal corporation, municipal नगर पञ्चायतको के के भूमिका हुनेछ, सरकारकोबाट कस्तो कस्तो उहाँहरूलाई सहयोग पुर्याइनेछ अनि कसरी त्यो लोकल सेल्फ गभर्मेन्टलाई पूर्ण रूपमा इस्टाब्लिस गरिन्छ, त्यो माथि हामीले कुरा डिक्लेयर गरेको छौँ। त्यसले गर्दा हामीमाझ अहिले सिटिङ जिल्ला पञ्चायत एवं लोकल सेल्फ गभर्मेन्टका वेलफेयर काउन्सिल सिटिजन एक्सन पार्टीका अध्यक्ष श्री देवराज राईज्यू हुनुहुन्छ। उहाँ एउटा परिश्रमी अनि पक्का तपाईँको काम गर्ने एउटा ग्राम पञ्चायतको पनि सफल ग्राम पञ्चायत दुई तिनवटा नेसनल अवार्डहरू थापेको व्यक्ति हुनुहुन्छ र उहाँले हाम्रो पार्टीले भर्खरै घोषणा गरेका ती घोषणाहरू हाम्रो भिजन डकुमेन्ट अनुसार के के हुनसक्छ त्यो कुरा उहाँले विस्तार गर्नुहुनेछ।
तारिकको दिन जो हिबरमेकमा एउटा मिटिङ भएको थियो है, त्यसमा डिस्ट्रिक्ट एक्जिक्युटिभ काउन्सिलको एउटा मिटिङ थियो। त्यसमा हाम्रो पार्टी का हाम्रा चिफ कोअर्डिनेटर सर है श्री गणेश राईज्यूले जो एउटा घोषणा गर्नुभएको थियो, जसलाई कसरी हाम्रो सिटिजन एक्सन पार्टीले लोकल सेल्फ गभर्मेन्टलाई कसरी चाहिँ भाइब्रेन्ट बनाउने है, कसरी सशक्त गर्ने एउटा रोडम्याप हामीले तयार गरेको छ, त्यो उहाँले घोषणा गर्नुभएको थियो। जसमा सोझै भन्नुपर्दाखेरि 73rd amendment act अनुसार है र 74th amendment act, 73rd amendment act अनुसार हामीलाई जति पनि जति पनि पञ्चायतलाई फन्ड फङ्सन एन्ड फङ्सनरिज हामीलाई प्रदान गरिएको छ है, त्यसको साथसाथमा हामीलाई सशक्त गर्ने काम गरिएको छ। जुन चाहिँ 73rd amendment act अनुसार ग्राम पञ्चायत र जिल्ला पञ्चायतलाई सशक्त गर्ने काम गरेको छ भने त्यसरी नै अर्बन लोकल बडिज छ, त्यसरी नै 74th amendment एक्टद्वारा है, त्यसमा पनि सबैभन्दा पहिला म fund function and functionaries यो ट्रान्सफर गर्ने कुराहरू छ, जसमा सबैभन्दा पहिला म फन्ड ग्राम पञ्चायतको है फन्ड जुन चाहिँ फन्ड छ त्यसमा हामीले अहिलेको प्रेजेन्ट सिनारीमा हेर्नु हो भने हाम्रोमा लगभग 120 करोड जस्तो मात्रै जुन चाहिँ ग्राम, डिस्ट्रिक्ट र जिल्ला पञ्चायत र हाम्रो अर्बन लोकल बडिजहरूमा जो म्युनिसिपल कर्पोरेसन र म्युनिसिपालिटिजहरू नगर पञ्चायतहरूमा अहिलेसम्म गइरहेको छ है, फन्ड आइरहेको छ। त्यसमा हामीले एउटा ठुलो घोषणा के गरेका छौँ भने हाम्रो सिटिजन एक्सन पार्टीले हामीले जसरी as at par with Kerala जतिमै केरला स्टेटमा जस्तै हामीले पनि 30% प्लान बजेटको 30% जुन चाहिँ बजेट छ हामीले चाहिँ सोझै लोकल सेल्फ गभर्मेन्टलाई एलोकेट गर्ने हामीले सिटिजन एक्सन पार्टीले यो निर्णय लिएको छ है। जसमा हाम्रो अहिले प्रेजेन्ट बजेट हेर्नु हो भने हाम्रो सिक्किमको भने 12,000 करोड हो। 12,000 करोडको 30% कति हुन्छ भने 3600 करोड। यसमा हामीले यो त भयो फन्ड है, र साथसाथमा हामीले अनरियम जो जुन चाहिँ जिल्ला पञ्चायत अहिले जिल्ला पञ्चायत र ग्राम पञ्चायतको कुरा गर्नु हो भने हाम्रो अनरियम हाम्रो जिल्ला पञ्चायत अध्यक्षको झन्डै झन्डै 1 लाख 2,15,000 जस्तो जुन चाहिँ हाउस रेन्ट एलाउन्सेस छ, विभिन्न एलाउन्सेसहरू 2,15,000 जस्तो, जसमा अहिले उहाँहरूले 185 175 85 उहाँहरूले लगभग उहाँहरूले ड्र गर्नुहुँदैछ। त्यसै उपाध्यक्षको 175 65 उहाँहरूले ड्र गर्नुहुँदैछ। त्यसरी नै भएर ठुलो एउटा चाहिँ के थियो भने हाम्रो पञ्चायतहरूमा जुन चाहिँ अध्यक्ष जिल्ला पञ्चायतको अध्यक्ष र उपाध्यक्षमा र एउटा मेम्बरमा ठुलो एउटा डिस्प्यारिटी भयो, ठुलो एउटा भेदभाव भएको जस्तो भयो। र जसमा अब हामी मेम्बरले के थियो भने हाम्रो जति पनि लोकल सेल्फ गभर्मेन्टमा जो जो हुनुहुन्छ उहाँहरूले खालि उहाँ एकपट्टि 185,000 जस्तो 1,85,000 जस्तो ड्र गर्दैछ हाम्रो अध्यक्ष महोदयहरूले, हाम्रो अध्यक्षज्यूहरूले है, र उपाध्यक्षले 175। तर यहाँ के भइदियो भने हाम्रो जुन चाहिँ मेम्बर छ मेम्बरमा खालि 10,000 मात्रै छ। त्यसलाई हामीले एउटा यो डिस्प्यारिटीलाई हामीले अलिकति इक्वलाइज गर्ने काम गरेका छौँ, जसमा गर्ने एउटा हामीले निर्णय लिएका छौँ। जसमा के छ भने हामीले प्रत्येक हाम्रो मेम्बरहरूले पनि 50,000 जिल्ला पञ्चायतको मेम्बरहरूले 50,000 जो अनरियम उहाँहरूलाई हामी दिने हामीले पार्टीले निर्णय लिएको छ। त्यसरी नै ग्राम पञ्चायतमा हेर्नु हो भने हाम्रो प्रेसिडेन्टको 10,000 मात्र छ है, र उपसभापति उहाँको भाइस प्रेसिडेन्टको हाम्रो 9,500 छ है, 9,500 छ। त्यसरी नै अरूको 9,000 छ। यसलाई पनि हामीले के गर्नेछ, प्रेसिडेन्टलाई ग्राम पञ्चायतको प्रेसिडेन्टलाई 50,000 अनरियम, त्यसरी नै हाम्रो उपसभापति हुनुहुन्छ है, भाइस प्रेसिडेन्ट छ, उहाँलाई 45 र प्रत्येक मेम्बरलाई 40,000 हामीले अनरियम दिने हामीले पार्टीले निर्णय लिएको छ। त्यसको साथसाथै जति पनि अर्बन लोकल बडिजहरू छ त्यसमा पनि हाम्रो 50,000 है, 40,000, 45 र 40,000 हाम्रो यो निर्णय छ। यसमा किन के छ भने हाम्रो यति विघ्न ज्यादा अनरियम किन बढाइ हाइक गर्दैछ भन्दाखेरि हाम्रो जुन चाहिँ सिटिजन एक्सन पार्टी जब सत्तामा आउँछ, सत्तामा आइसकेपछि धेरै काम गर्छ। अघि हामीले भनिहाल्यौँ fund function and function is transfer गरेको छ जो हाम्रो 7th amendment act अनुसार है। त्यसमा अहिलेसम्म हामीलाई फन्ड भयो, फङ्सन के के छ हाम्रो 29वटा पञ्चायतमा जुन चाहिँ ग्राम पञ्चायत जिल्ला पञ्चायतको छ हाम्रो 29 सब्जेक्ट्सहरू छ, जसमा हाम्रो जति पनि छ एग्रिकल्चर एन्ड एलाइड एक्टिभिटिजहरू भयो है, जसमा हर्टिकल्चर भयो, जति पनि माइक्रो इरिगेसन च्यानलहरू भयो, यो थुप्रो कुराहरू छ, जसमा 29 फरेस्ट भयो, एजुकेसन भयो है, यो सबै कुराहरू छ। त्यसले गर्दाखेरि हामी पूर्ण रूपमा 29 सब्जेक्ट्सलाई पञ्चायतलाई हामी हस्तान्तरण गर्ने हो र त्यसमा भएको जति पनि फन्ड फङ्सन छ, फङ्सनिस्ट छ, सबै हामी पठाउने हो। त्यसै कारणले गर्दाखेरि यसरी नै हामीले जुन चाहिँ यो 11 सेड्युल अन्तर्गत 11 अनुसूची अन्तर्गत यो गरिएको छ भने यता 12 अनुसूची 12 सेड्युल अन्तर्गत फेरि अर्बन लोकल बडिजको के के फङ्सनहरू छ, सब के के सब्जेक्टहरू ट्रान्सफर गर्ने, जसमा 18 सब्जेक्टहरू छ है। त्यसमा सबैमा हामीले यो पञ्चायती राजलाई, लोकल सेल्फ गभर्मेन्टलाई हामीले भाइब्रेन्ट बनाउनुको निम्ति हामीले लोकल जति पनि सिटिजन एक्सन पार्टीले निर्णय लिएको छ त्यसमा सबै सब्जेक्टहरूलाई पञ्चायतमा हस्तान्तरण गर्ने। अनि हामीले भनेका छौँ जुन चाहिँ निर्णय लिएको छ सिटिजन एक्सन पार्टीले एउटा पञ्चायत प्रेसिडेन्टलाई डिप्टी मिनिस्टरको ऱ्याङ्क दिने भनेर हामीले घोषणा गरेका छ है। जसमा किनभने हामीले अहिलेसम्मको पञ्चायतलाई हामीलाई बेसीभन्दा बेसी हाम्रो विभिन्न जुन पार्टीको सत्ता हुन्छ, सत्तामा जुन पार्टी हुन्छ है, उहाँहरूले पञ्चायतहरूलाई है विभिन्न उहाँहरूको काम कार्यमा, उहाँको पार्टीको कार्यहरूमा उहाँहरूलाई संलग्नता गराएको हामीले देखिरहेका छौँ है। हिजो पनि थियो, आज पनि छ है, चलिरहेको छ। तर हामीले सशक्त ग्राम पञ्चायत बनाउनुको निम्ति, जिल्ला पञ्चायत इस्टाब्लिस गर्नुको निम्ति, यसै अर्बन लोकल बडिजलाई इस्टाब्लिस गर्नुको निम्ति हामीले यो कामहरू गरिरहेका छौँ है। त्यसमा फन्ड फङ्सन एन्ड फङ्सनिज अर्को के छ भने हामी पञ्चायतमा हाम्रो डिप्टी डाइरेक्टर लेभलको अफसरहरूलाई हामी चाहिँ एउटा पञ्चायतमा हामी उहाँहरूलाई पठाउनेछौँ है। अर्को कुरो यसमा हामीले जति पनि छ एउटा अहिलेको जुन चाहिँ पञ्चायत छ यसलाई हामीले कम्पोजिट एउटा भिलेज एडमिनिस्ट्रेटिभ सेन्टरमा हामी एउटा यसलाई परिणत गर्नेछौँ, जसमा धेरै जति पनि 29 सब्जेक्ट जति पनि छ अफसरहरू छ, डिप्टी डाइरेक्टर लेभलको जति पनि अफसरहरू छ उहाँलाई सोझै फन्डको साथमा, फङ्सनरिजको साथमा है, फन्ड फङ्सन एन्ड फङ्सनरिज भन्ने हामीले भनेका छौँ है। यसको साथमा हामी एउटा भाइब्रेन्ट लोकल सेल्फ गभर्मेन्ट हामी इस्टाब्लिस गर्न चाहन्छौँ है। र यसको साथसाथै हामीले विभिन्न कुराहरू छ पार्टीले। यसको साथसाथै हामीले अझै अलि यो माथि हामीले स्टडी गरिरहेका छौँ, जसमा डिस्क्रिसनरी ग्रान्ट माथि पनि हामीले चर्चा गर्नुपर्नेछ। जति पनि यो कुराहरू हामी बादमा बताउने जाँदैछौँ। र अहिलेको जुन चाहिँ हाम्रो कुराहरू छ यसलाई हामीले जुन चाहिँ हाम्रो फन्ड फङ्सनलाइजेसन फङ्सन कुन लेभलमा हामी ट्रान्सफर गर्नेछौँ है। र तपाईँ यो जति पनि हाम्रो मिडियाका मार्फत हाम्रो जति पनि घरमा बसेर यो कुरालाई हेरिरहेको भएको छ, यो कन्फरेन्सलाई हेरिरहनु भएको छ है, उहाँहरूले क्वेसन बारम्बार उठाउने गरेको छ कि त एउटा यो पञ्चायतको अनरियम किन यति ज्यादा हाइक भन्ने अघि मैले भनिहालेँ, जसमा हाम्रो भोलिको दिनमा पञ्चायतको धेरै ठुलो जिम्मेवारी हुनेछ। अहिलेको जस्तो जिम्मेवारी होइन, धेरै ठुलो जिम्मेवारी। वास्तविक रूपमा उहाँहरूले पञ्चायत कस्तो हुनुपर्ने उहाँहरूले त्यो उपभोग गर्नु पाउनेछ, त्यति बेला उहाँहरूको काम ठुलो हुनेछ। त्यसै कारणले गर्दाखेरि हामीले यो पञ्चायतको अनरियमलाई हाइक गर्ने र प्रत्येक ग्राम पञ्चायतमा कमसेकम पनि हाम्रो 15-16 करोड जस्तो हाम्रो प्रत्येक ग्राम पञ्चायतमा, डिस्ट्रिक्ट पञ्चायतमा है, र त्यसरी पैसा जानेछ। र प्रत्येक वार्डमा आफूले भने जस्तो ग्राम पञ्चायतले जुन चाहिँ एउटा ग्राम पञ्चायत भनेको ग्राम पञ्चायतको जुन चाहिँ एउटा ग्राम सभा भनेको एउटा निम्न तल्लो तहको एउटा भिलेज एसेम्ब्ली हो। भिलेज एसेम्ब्ली जसरी हाम्रो स्टेटको स्टेट एसेम्ब्ली हुन्छ, त्यसरी नै भिलेज एसेम्ब्लीमा के के उहाँहरूले जनताले पारित गर्छ ती कुराहरूलाई चाहिँ त्यो पैसाद्वारा फन्डद्वारा चाहिँ कार्यान्वयन गर्ने हामीले यो योजनाहरू हामीले बनाइरहेका छौँ।
यति भन्दै म फेरि पनि हाम्रो प्रेसिडेन्ट साहब काफ्ले साहबलाई है अगाडि कुरा राखिदिनु म अनुरोध गर्न चाहन्छु।
अलिकति क्लियर यो घोषणा अरू भएको अलिकति कभरेज म कुरा राखिहाल्छु। यो लोकल सेल्फ गभर्मेन्ट स्ट्रेन्थेनको कुरा है, हाम्रो संविधानमै strengthen of local self government भनेर एउटा हाम्रो प्रिन्सिपलमै राखेको छ। हाम्रो संविधानमै तपाईँको रुरल इकोनोमी स्ट्रेन्थेन गर्ने भनेर लेखिएको छ। त्यसले गर्दा हाम्रो फोकस हुनेछ तपाईँको रुरल तपाईँको लोकल सेल्फ गभर्मेन्टमाथि। त्यसले गर्दा यो तपाईँहरूले सुन्नुभयो 29 सब्जेक्ट पुरा हस्तान्तरण हुनेछ अनि 29 सब्जेक्टभित्रको फन्ड, फङ्सन, फङ्सनरिज जम्मै हस्तान्तरण हुनेछ। अनि यो कुरा तपाईँले सुन्नुभयो। अरू तपाईँको हामीले डिक्लेयर गरिसकेका छौँ यो अलैँची, सुन्तला, अदुवा जुन सिक्किममा मासिएर गएको छ अहिलेसम्म 25 वर्ष अनि अहिले 5 वर्ष पनि गभर्मेन्टले कुनै पहल गरेको छैन, यो माथि रिसर्च गरेको छैन। त्यसले गर्दा हामी यसमाथि जुनै लेभलमा गएर भए पनि, चाहे अमेरिकाकै साइन्टिस्ट ल्याउनु परोस् है, र पनि हामी त्यसरी ल्याएर भए पनि यो रिसर्च गरेर चाहिँ यो जम्मै हाम्रो लार्ज कार्डमम र तपाईँको अरेन्ज अनि यो जिन्जरलाई चाहिँ हामी रिभाइभ गर्नेछौँ। यो कुरा छ। एभ्री ग्राम पञ्चायत युनिटमा सोइल टेस्टिङ ल्याब इस्टाब्लिस हुनेछ। प्रत्येक ग्राम पञ्चायत युनिटमा तपाईँको सिड ब्याङ्क हुनेछ। अनि जति पनि अहिले बाहिरबाट फलामको हलो बाहिरबाट ल्याइँदैछ जम्मै कुरा, तपाईँको सिडहरू पनि बाहिरको हाइब्रिडेड सिड ल्याइन्छ, त्यो अर्ग्यानिक मेन्युरको नाममा माटो ल्याइन्छ। यो सबै बन्द गरेर हामी एकदमै ग्राम पञ्चायत युनिटभित्रै तपाईँको मेन्युर प्रोडक्सन युनिटहरू इस्टाब्लिस गर्नेछौँ। अनि गाउँलेले गाउँकै गोबरहरू चलाउनु पाउनेछन् है। त्यस्तै पाराले तपाईँको सिड ब्याङ्क पनि हामी लोकल सिडलाई प्रमोट गरेर यो सिड ब्याङ्क पनि हामीले त्यसरी अघि बढाउनेछौँ। यो कुरा तपाईँलाई मैले जानकारी राखेँ है। त्यस्तै एनिमल हस्बेन्ड्रीको प्रत्येक ग्राम पञ्चायत युनिटमा एउटा एउटा भेटनेरी सेन्टर हुनेछ, प्रत्येक ग्राम पञ्चायतमा एकजना डक्टर हुनेछ। यो कुरा हामीले डिक्लेयर गरेको छौँ। त्यसको बादमा तपाईँको एजुकेसनको कुरा छ। एजुकेसनमा हामीले हिजो डिक्लेयर गरेका छौँ, हामी माइक्रो म्यानेजमेन्टको लागि चाहिँ हामी एजुकेसन ब्लक क्रिएट गर्छौँ। सो that अब अहिलेसम्म संसारमा प्रुभ भएको कुरा हो, micro management is the best management भन्छ है। त्यसरी एजुकेसन ब्लक हुनेछ। त्यो ब्लकभित्र सिनियर सेकेन्ड्रीको प्रिन्सिपल त्यो ब्लकको जोइन्ट डाइरेक्टर हुनेछ। त्यो ब्लकभित्र तपाईँको हेडमास्टर, सेकेन्डरी स्कुलको हेडमास्टर त्यही ब्लकको डेप्युटी डाइरेक्टर हुनेछ। त्यही तपाईँको ब्लकभित्रको जेएचएसको हेडमास्टर एसिस्टेन्ट डाइरेक्टर हुनेछ। त्यही ब्लकभित्रको प्राइमेरी स्कुलको हेडमास्टर चाहिँ त्यहाँको एइओ हुनेछ। त्यसो गर्दाखेरि एउटा त उहाँहरूलाई सर्भ गर्ने एभिन्यू पनि क्रिएट हुन्छ, अर्को चाहिँ माइक्रो म्यानेजमेन्ट गरेर बेस्ट हामी त्यसलाई अघि बढाउने, शिक्षालाई अघि बढाउनेछौँ। अनि त्यहाँ अर्को हामीले डिक्लेयर गरेको छ कि अहिले अब व्यापक छ, टिचरहरू एकदमै नैराश्य छन्, किनभने सँगै गर्दै गरेको टिचर फ्याट्टै टिपेर लगेर एडिसी, सँगै पढाइराखेको टिचर फ्याट्टै टिपेर लगेर एसडिएम, अनि त्यो जो पढाउँदैछन् टिचरहरू स्कुलमा रहेका छन् उहाँहरू पनि इन्फेरियर फिल गर्दैछ। किनभने यो जुन प्र्याक्टिस छ यो प्र्याक्टिसले चाहिँ तपाईँको टिचिङ प्रोफेसन चाहिँ यो केही पनि होइन भन्ने प्रुभ गर्दैछ गभर्मेन्टले। त्यसले गर्दाखेरि अब हाम्रो चाहिँ टिचरहरूलाई हाम्रो गभर्मेन्ट आएपछि चाहिँ तपाईँको भिआइपीको स्ट्याटस हुनेछ, टिचरलाई भिआइपीको स्ट्याटस हुनेछ, कुनै पनि अफिसियल फङ्सनमा जाँदा भिआइपी ट्रिटमेन्ट हुनेछ। अनि टिचरलाई एयरपोर्टमा, बस स्ट्यान्डमा जहीँ पनि जाँदा मान्छेले रेस्पेक्ट गर्नेछन्। अनि साथमा टिचरले जुन स्कुलमा नानीहरूले पढाउँछन् बिहान बेलुका जुन उहाँ स्कुलमा एउटा उहाँहरूलाई स्पेसल ट्रिटमेन्ट हुनेछ है। यो कुरा हामीले गर्ने डिक्लेयर गरेको छौँ। अर्को चाहिँ तपाईँको अहिले सुन्छौँ हामी चारैतिर माइक घुमाएर भन्नुपर्ने, सर्वैसर्व हजुर भगवान्ले चाहिँ पैसा दिनुभएर मैले पढ्नु पाएँ भन्नुपर्ने। सिक्किममा यङ केटाकेटीलाई त्यस्तो बाध्यता छ। यहाँ सरकारलाई गएर भनेपछि चाहिँ उहाँहरूले पैसा दिएपछि चाहिँ इन्टरभ्यू दिनुपर्ने मिडियामा है, मैले चाहिँ फल्ना ठाउँमा एडमिसन पाएको, यहाँ भगवान्ले सर्वैसर्वले पैसा दिनुभएर पढ्दैछु भन्नुपर्ने होइन। त्यसले गर्दा यो प्रथाले गर्दा हाम्रो यो यङ जेनेरेसनमा राम्रो इम्प्याक्ट पर्दै छैन यसको।
त्यसले गर्दा हाम्रो पार्टी सरकारमा आएपछि प्रत्येक स्टुडेन्टलाई क्रेडिट कार्ड पाउनेछ। आफ्नो आवश्यकता अनुसार नानीहरूले त्यो क्रेडिट कार्डबाट पैसा चलाउनेछन्। आफ्नो आवश्यकता अनुसार एडमिसन अनुसार तपाईँको फर्स्ट लिमिट 10 लाखको राखिनेछ, त्यसको बादमा उहाँलाई ज्यादाको लिमिट चाहियो भने एक्सटेन्सन गरिनेछ। यो पनि हामीले डिक्लेयर गरेका छौँ। अर्को तपाईँको सिक्किममा एउटै मात्रै गभर्मेन्ट बिएड कलेज भएकोले गर्दा अन्य तपाईँको प्राइभेट बिएड कलेज छ, तर बिएड गर्नु चाहनेहरू नानीहरू एकदमै बाहिर जानुपर्ने, एडमिसन नपाउने अवस्था छ। त्यसले गर्दा हाम्रो पार्टी सरकारमा आएपछि हामीले 4वटा बिएड कलेजहरू बनाउने पनि फैसला गरेका छौँ। अनि अर्को अहिले सिक्किमको सबभन्दा थ्रेट बनेको प्राइमेरी एजुकेसन, तपाईँहरूले पनि गाउँमा गएर हेर्नुहोस्, कोही कोही ठाउँ 11जना स्टुडेन्ट भएकोमा 18जना टिचर छ। र त्यो किन भयो भन्दाखेरि क्वालिटी नभएकोले गर्दाखेरि नानीहरू चाहिँ जम्मै प्राइभेट स्कुलपट्टि दुःख गरेर भए पनि प्यारेन्ट्सले लाँदैछ। त्यसले गर्दा यो कुरालाई हामीले समाधान गर्नु लागि चाहिँ प्रत्येक ग्राम पञ्चायतमा हाम्रो एउटा रेसिडेन्सियल स्कुल हुनेछ, प्रत्येक ग्राम पञ्चायतमा। त्यसमा नानीहरूलाई तपाईँको पुरा खानु, बस्नु, सुत्नु सुविधा सबै, पढाउनु, ट्युसन पढाउनु हर कुरा सुविधा हुनेछ है। यसरी यो प्राइमेरी एजुकेसनलाई हामी ठिक गर्नेछौँ। अनि त्यसरी नै जति पनि हाम्रो लोकल भाइ बहिनीहरूले, लोकलहरूले जुन प्राइभेट स्कुलहरू खोल्नु भएको छ, उहाँहरू तपाईँको फाइनेन्सियल पोजिसनमा जुधिरहनु भएको छ। त्यसले गर्दा प्रत्येक स्कुललाई ग्रेडिङ गरेर हाम्रो सरकारले तपाईँको ग्रान्ट दिनेछ, वर्षेनी ग्रान्ट दिनेछ। बिस्तारै बिस्तारै ती स्कुलहरूलाई गभर्मेन्ट एडेड स्कुलमा कन्भर्ट गरिनेछ। यो पनि तपाईँलाई जानकारी म राख्न चाहन्छु। र तपाईँको सिक्किममा पुलिसहरू फ्रिक्वेन्टली ट्रान्सफर हुने गर्छन्, उहाँहरूको नानी एक ठाउँबाट ट्रान्सफर भएपछि अर्को ठाउँ लिएर जानुपर्ने हुन्छ। त्यसले गर्दा पुलिसको लागि पनि एउटा पुलिस रेसिडेन्सियल स्कुल भनेर हामी इस्टाब्लिस गर्नेछौँ, जहाँ चाहिँ पुलिसको नानीहरू, तपाईँ आर्मीको नानीहरूले पढ्नु पाउनेछन्, भर्ती पाउनेछन्। अर्को तपाईँको हाम्रो जुन सोकेथाङमा गभर्मेन्ट अफ इन्डियाले तपाईँको यो मेडिकल कलेज इस्टाब्लिस गर्नु लागि पैसा दिएको छ, तर त्यो कलेज इस्टाब्लिस नगरेर मणिपालको कोटा किन्नुपट्टि त्यो पैसा लगाइयो। त्यसले गर्दाखेरि हाम्रो गभर्मेन्ट आएपछि, सिटिजन एक्सन पार्टी सरकारमा आएपछि तपाईँको त्यो जुन मेडिकल कलेज छ त्यो पनि हामी इस्टाब्लिस गर्नेछौँ। यस्तै पाराले स्पोर्ट्स स्कुल पनि एउटा इस्टाब्लिस हुनेछ, कल्चर स्कुल पनि इस्टाब्लिस हुनेछ, बिपिएड कलेज एउटा इस्टाब्लिस हुनेछ, अनि सिक्किममा टुरिज्म एजुकेसन पनि सुरु गरिनेछ। यसरी यो घोषणा हिजो भएको छ। यसले गर्दा
सर, अलिकति तपाईँलाई इन्टरप्ट गरेँ है।
हजुर
यो जति पनि घोषणाहरू तपाईँहरूले उल्लेख गरिरहनु भएको छ, यो त हिजो राबङ्गलाको जनसभाबाट पनि यो कुराहरू भनिएको थियो। सो रिपिट भइरहेको छ, अलिकति हामीले अपेक्षा गरेको भन्दा लामो पनि।
ओके।
पार्टीले आज गठनको 6 महिना पुरा गरेको यो अवसरमा हामी पत्रकारहरूबाट पनि तपाईँहरूलाई केही प्रश्न हामी गर्न चाहन्छौँ। निश्चय पनि तपाईँहरूले त्यसको रिप्लाई आउँछ होला। तपाईँहरूको जुन यो वक्तव्यलाई मैले इन्टरप्ट गरेँ त्यसको लागि म क्षमा पनि चाहन्छु, अलिक लामो पनि भयो। फर्स्ट अफ अल त तपाईँहरूले अहिले सिक्किमको सबैभन्दा कान्छो पार्टी तपाईँहरू हुनुहुन्छ, 6 महिनाको पार्टी। यो 6 महिनाको अवधिमा तपाईँहरूलाई एकजना विपक्षी पार्टीको रूपमा तपाईँहरूले निर्वाह गरेको भूमिका अथवा विपक्षीको धर्म हामीले यति निर्वाह गऱ्यौँ भन्ने सन्तुष्टि असन्तुष्टि के छ तपाईँहरूलाई?
हजुर, हामीलाई जुन विपक्षी पार्टीको रूपमा हामीले यो 6 महिना बितायौँ, हामी यसमा सन्तुष्टि छौँ। किनभने हामीले नेसनल लेभलदेखि लिएर विशेष मिनिस्ट्रीहरू भिजिट गऱ्यौँ, विभिन्न मुद्दामाथि उठाउने काम गऱ्यौँ है। यस्तै पाराले तपाईँको स्टेटमा अन्याय भएको विषयहरूमाथि पनि हामीले विभिन्न अफिसहरू भिजिट गरेर हामीले एडमिनिस्ट्रेसनलाई सजग गर्ने कोसिस गऱ्यौँ, उहाँहरूलाई खबरदारी गर्ने कोसिस गऱ्यौँ। अनि हामी आफ्नो सङ्गठनलाई पनि सँगसँगै अघि बढाएर यो विपक्षीको भूमिका निभाउन अवश्य पनि सफल भएको हामी महसुस गर्छौँ।
अनि हिजोको राबङ्गलाको जनसभामा तपाईँले अब पार्टीले चाँडै नै एउटा पार्लियामेन्ट्री बोर्ड बनाउनेछ जसले चाहिँ सिएम क्यान्डिडेट को हुनेछ त्यो हामी तय गर्छौँ भन्ने खालको स्टेटमेन्ट दिनुभयो। सो यो विषयमा अलिक प्रकाश पारिदिनुहोस् न। अबको तपाईँको त्यो बोर्ड बनिएपछि को हुनेछ सम्भव तौरमा तपाईँको पार्टीभित्र हामी त देख्दैछौँ गणेश राई नै, सो निश्चित रूपमा गणेश राई नै हो कि अहिले त्यो भन्नु मिल्दैन।
अब यो अलिकति अनौठो सिक्किमे जनतामा लाग्नु सक्छ, किनभने अहिलेसम्मको पोलिटिकल पार्टीहरू त घरमा या तपाईँको आफ्नो घर छेउमा गएर एक्लै खोलिएको पार्टीहरू है, खेमा भएर खोलिएको छ। अनि फल्ना नेता भनेर भजन कन्टिन्यू गाउने काम, नाराबाजी लाउने कामद्वारा तपाईँको स्थापित गरेका नेताहरू हो। त्यसो गर्दाखेरि सिक्किमे जनतालाई त्यो एउटा प्रश्नै हुन्थेन कि को चाहिँ मुख्यमन्त्री क्यान्डिडेट हुन्छ होला भन्ने। तर यो नयाँ परिवेशको जुन पोलिटिक्स हामीले सुरु गऱ्यौँ, यो तपाईँको रिफर्मेटिभ पोलिटिक्स हामीले सुरु गऱ्यौँ, यो कुरामा अब अघि तपाईँले भनिहाले हामीले लगभग 70% त पोस्टमा, पार्टीको विभिन्न पोस्टमा चुनावद्वारा निर्वाचित गरेका छौँ। 30% जस्तो तपाईँको एपोइन्टमेन्ट भएको छ है। अनि यहाँ साङ्केतिक रूपले फल्ना भन्दाखेरि या एक्लै आफै क्लेम गर्दा पनि हुन्थ्यो, म हुँदैछु सिएम क्यान्डिडेट, म बिना सिक्किम चल्दैन भनेर जुन भन्नु, अझै 15 वर्ष म बिना हुँदैन भन्ने जुन प्रथा छ, यसबाट अलिकति फरक हामी अवश्य नै छौँ। अनि हामी पार्लियामेन्ट्री बोर्ड आज जुन एउटा chief ministerial candidate selection board भनेर, पार्लियामेन्ट्री बोर्ड त नर्मली चुनावको मुखमा बनिने गर्छ र यो स्पेसल जुन पार्टी प्रेसिडेन्टको स्पेसल पावर छ त्यसलाई प्रयोग गर्दै आज हामीले एउटा चिफ मिनिस्ट्रियल क्यान्डिडेट 2024 को तपाईँको सेलेक्सन बोर्ड भनेर अलरेडी गठन गरेका छौँ र हाम्रो वर्किङ प्रेसिडेन्ट एडमिनिस्ट्रेसनलाई यसै तपाईँको प्रश्नको उत्तरकै रूपमा यो कुरा अघि राखिदिनु हुन म विनम्र निवेदन गर्न चाहन्छु।
नमस्कार।
तपाईँको उत्तरसँगै म एउटा अर्को प्रश्न पनि जोडिरहेको छु, त्यसको उत्तर दिनु होला। तपाईँहरूलाई एक हिसाबले अब तपाईँहरू भन्नुहुन्छ नि त हाम्रो चाहिँ सामूहिक नेतृत्व र सामूहिक विचारमा चल्ने पार्टी, हाम्रो एकल विचारवादी पार्टी होइन भन्नुहुन्छ होइन। सो अहिले तपाईँहरूलाई यति हतार पऱ्यो, अहिले चिफ मिनिस्टर क्यान्डिडेट एउटा अनुहार देखाएर चुनाव लड्नु तपाईँलाई हतार पऱ्यो।
हजुर, म दिउँ जवाब।
हजुर हुन्छ।
अब एउटा चिज हेर्नुहोस्, पोलिटिकल पार्टीहरू आफ्नो आफ्नो ढाँचाले चल्ने गर्छन् अनि एउटा पोलिटिकल पार्टीको प्रिरोगेटिभ हुन्छ कि कसको तपाईँको चेहरामा चुनाव लड्ने भन्ने। त्यसले गर्दा हामी डेमोक्रेटिक प्रोसेसमा हुनसक्छ, यो अहिले त हामी प्रक्रियामा मात्रै पस्दैछौँ होइन, यो प्रक्रिया अलि लामो पनि जान सक्छ, भोलि नै डिक्लेयर नहुन सक्छ होइन। हामी सिचुएसनलाई, हाम्रो अनुकूलतालाई मध्यनजर राखेर डिक्लेयर गर्नेछौँ, तर चिफ मिनिस्टरियल क्यान्डिडेट सेलेक्सनको प्रोसेस चाहिँ अन भयो भन्ने कुरा चाहिँ हामी जानकारी राख्न चाह्यौँ।
अनि जहाँसम्म 24को चुनाव छ यो पालिको, त्यो बडो गजब र अनौठो हुन्छ जस्तो हाम्रो पनि अनुमान छ। यो बितेको 19 जस्तो चुनाव नहोला होइन, त्योभन्दा अलिक फरक होला। सो जुन हिसाबको राजनीतिक समीकरण बनिँदै जाँदैछ राज्यमा, त्यो कुरालाई ध्यानमा राख्ने हो भने के तपाईँहरू एन्टी एसकेएम फोर्सहरू जो छ होइन, उहाँहरूसँग गठबन्धन गर्ने, चुनावी तालमेल, सिट एडजस्टमेन्ट त्यस्तो केही सोचमा हुनुहुन्छ यतिखेर?
अब एउटा कुरा तपाईँले जुन प्रश्न गर्नुभयो एन्टी एसकेएम फोर्स भनेर, हामी चाहिँ यो एसकेएम एसडिएफ यो कुनैको एन्टी होइन। हामी चाहिँ यो सिक्किमको जुन सिस्टम छ नि, यो एउटा एकदम कहाली लाग्दो जुन सिस्टम छ, यो सिस्टमको चाहिँ हामी विरोधी हो। त्यसले गर्दा what ever 25 वर्ष उहाँहरूले चलाउँदाखेरि
होइन, ठिकै छ, तपाईँहरू सिस्टमको चाहिँ विरोधी हुनुहुन्छ, त्यो पार्टी सङ्गठनको विरोधी होइन, तर अल्टिमेटली त्यो सिस्टम त तपाईँहरू सत्तामा पुगेपछि नै चेन्ज हुने हो नि त, त्यसलाई सुधार हुने हो नि त।
हजुर
अनि त्यो सत्तामा पुग्नुलाई त चुनावी आँकडाहरू छ, चुनावी रणनीतिहरू छ, गणित छ, गन्ती छ, विधायकको गन्ती छ, नम्बर छ।
एक्ज्याक्टली हजुर
सो त्यो नम्बर पुऱ्याउनुलाई त चुनावी समीकरण त मिलाउनै पर्ने हुन्छ।
एकदम तपाईँको सही तपाईँको प्रश्न।
सो मेरो प्रश्न त्यहाँ हो।
अब यहाँ चाहिँ हामी यति नै भन्न चाहन्छौँ, जुन हाम्रो पार्टी डिक्लेयर भएर आज 6 महिना पुरा भयो, आजसम्मको सिक्किमे सिभिल सोसाइटीको, सिक्किमे नागरिकहरूको, सिक्किमे युवाहरूको, सिक्किमे बुद्धिजीवीहरूको, सिक्किमे कृषकहरूको है, आजसम्मको उहाँहरूको जुन रेस्पोन्स छ नि, यो रेस्पोन्सलाई हामीले क्यालकुलेट गरेर हेर्दा, यो रेस्पोन्सलाई हामीले तपाईँको आकलन गर्दा चाहिँ हामीले कुनै पोलिटिकल पार्टीसँग गठबन्धन गर्नुपर्ने अवस्था आउँदैन। हामी यो त्यसकारण नै हामी यो कन्फिडेन्टको साथमा हामी क्लेम गर्दैछौँ। अनि तपाईँलाई जानकारी दिन्छु, हामी 3-4वटा निर्वाचन डिस्ट्रिक्ट कार्यकारी परिषदको चुनाव मतलब सभा सकेर 3-4वटा क्षेत्रमा 20 घर 30 घरहरू हामी घुमेका छौँ। तर त्यहाँ जुन नागरिकहरूले जुन सङ्केत दिनुहुँदैछ, जुन हिसाबले भन्नुहुँदैछ उहाँहरूले, त्यो हिसाबले तपाईँको सिक्किमे जनताले, सिक्किमे नागरिकले सिटिजन एक्सन पार्टी को विचार उहाँहरूले मन पराइसकेको छ। त्यसले गर्दा हामी आफैलाई स्ट्रेन्थेन गर्ने, हामी स्ट्रङ हुने पहिला हामी काम गर्छौँ है।
अनि त्यो तपाईँको यो गठबन्धन कुरा गर्ने माथि अहिले हाम्रो के भन्नु छ?
अनि यो तपाईँलाई यो पत्रकारको सानो अन्तिम प्रश्न हामी प्रश्न सोध्न चाहन्छौँ है। हिजो मात्र तपाईँहरूको पार्टीको एकजना कर्मठ युवा जो क्याबको हरेक राजनीतिक कार्यक्रममा देखिन्थ्यो रोशन राई, उहाँले एउटा भिडियो सन्देश जारी गरेर यो पार्टीसँग आफू टाढा भएको अनि पार्टीभित्र डेमोक्रेटिक भ्यालुज पनि नभएको जस्तो आरोपहरू लगाएर उहाँले एउटा स्टेटमेन्ट जारी गर्नुभएको छ।
हजुर
सो पार्टीको प्रतिक्रिया के छ?
दाजुको यो प्रश्नमा म एड गर्छु कि जुन चाहिँ भिडियो उहाँको भाइरल हुँदैछ अहिले, त्यसमा उहाँले भन्नु पनि भएको छ, एउटा स्टेटमेन्ट के छ अर्को भन्दा चाहिँ compulsory criticism of SKM government from the platform of Sikkim Citizen Action Party भनेर जुन चाहिँ उहाँले आरोप लगाउनु भएको छ, त्यसमा चाहिँ।
हजुर, यसमा यस्तो हेर्नुहोस्, अब बिचरा भाइ हामीले पनि साह्रै ज्ञानी बुद्धिजीवी है, बहुत ज्ञानी मान्छे नै हामीले भन्दै थियौँ, अनि अझै पनि उहाँ ज्ञानी नै हुनुहुन्छ, हाम्रो त्यसमा कुनै दुई राय छैन है। पोलिटिक्समा हेर्नुहोस्, यो हल्का छाया छ भने कतै कतै मान्छेले प्रयोग पनि गर्छ, कटाक्ष गर्नु लागि लगाइन्छ, धेरै कुरा हुन्छ। त्यसले गर्दा अब यो विषयमा यति नै भन्न चाहन्छु, उहाँले कुनै पोलिटिकल पार्टी अहिले आधिकारिक रूपमा गएको पनि हामीले सुनेको छैनौँ। अनि त्यो भिडियो उहाँको जुन छ त्यो मैले त हेरेको पनि छुइनँ, मैले फाल्टै मान्छेहरूबाट यसो यसो भन्दै थियो भाइले भने सुने। त्यसले गर्दा उहाँले भन्नुहुँदै थियो अरे यो पार्टीको म मेम्बर पनि होइन भन्नुहुँदै थियो अरे, मेम्बर होइन, मैले मेम्बरसिप पनि लिएको छुइनँ भन्नुहुँदै अरे। उहाँले अब मेम्बरसिप नलिकन यत्रो दिन भोलिन्टियरली यो पार्टीलाई सघाइदिनु भएको बहुत बहुत हामी धन्यवाद चढाउन चाहन्छौँ पार्टीको तर्फबाट है। अब आउँदो राजनीतिक यात्राको निम्ति उहाँको विचार सबै फलोस् फुलोस्, सिक्किमलाई उहाँको विचारले पुरै तपाईँको राम्रो गरोस्, हामी यति नै भन्न चाहन्छौँ उहाँलाई, बेसी नराम्रो के भन्नु सक्छ।
सर, तपाईँले भन्नुहुँदैछ है भिडियो हेरेको पनि छुइनँ भनेर, यहीँबाट बुझिन्छ कि तपाईँले आफ्नै मेम्बरको त्यसरी के गर्दैछ कसो गर्दैछ हेर्नु भएको छैन भन्नुहुँदैछ।
ज्यू हामी हजुर ज्यू, अब यस्तो हो, तपाईँको हाम्रो मिडियाहरूले एनालाइज गर्छ, हाम्रो IT sale छ है, म आफैले खुद हेरेको छुइनँ, तर हामीलाई हर एक्टिभिटिज, हर पोलिटिकल पार्टीको हर मेम्बरको एक्टिभिटिज हामीलाई अवेर गराउँछ हाम्रो मिडिया सेलले।
यो पार्टीभित्रको चाहिँ तपाईँको कमी कमजोरी देखिँदैछ सर, के भन्नुहुँदैछ?
त्यही चिज उहाँले जुन मिडिया सेलले हामीले हेरेर हामीलाई जुन इन्फर्म गर्यो, किनभने हिजो राति 12-1 बजी मात्रै म आइपुगेको है, त्यसले गर्दाखेरि चाहिँ त्यो उहाँहरूले जे हामीलाई इन्फर्म गर्यो त्यो चिज भनेको तपाईँले।
सर, तपाईँहरूले अहिलेसम्म भन्दै आइरहनु भएको कुरा कलेक्टिभ लिडरसिपमा तपाईँहरूको पार्टी चलिरहेको छ भन्नुहुँदैछ।
ज्यू
हिजोको जुन चाहिँ त्यो कुरा सबैले सोधिहाल्नु भयो है, त्यसमा उहाँले धेरैवटा कुराहरू, धेरैवटा जुन चाहिँ डिस्कसन, धेरैवटा पोइन्टहरू उहाँको थ्रुबाट आएको है, उहाँले दिनुभएको सजेसनहरू भन्ने कुराहरू पनि गर्नुहुँदै थियो, त्यो पनि सुनिँदै थियो।
ज्यू,
अन्त कतिवटा कुरा उहाँको नमानिएको, कतिवटा कुरा नमिलेको, तालमेल नमिलेको त्यो कुरा आइरहेको थियो। यसमा कलेक्टिभ लिडरसिप त देखिएन त। अर्को प्रश्न छ, जुन चाहिँ तपाईँहरूले अघि भन्नुहुँदै थियो तपाईँले आफ्नो वक्तामा, जुन चाहिँ प्राइभेट स्कुलहरू छ, जुन चाहिँ त्यसलाई उहाँहरूले दुःख परिरहेको छ होला, कति भाइहरूलाई पैसा पुगेको छैन होला, त्यहाँनिर सिस्टमले चलाउनु पुगेको छैन होला भन्ने जुन चाहिँ कुरा थियो, र तपाईँहरूले एजुकेसन सिस्टमलाई प्रमोट गरेर लाने जुन चाहिँ कुरा गर्नुहुँदैछ, यसमा त प्राइभेटाइजेसन जुन चाहिँ एजुकेसनमा भइरहेको छ, यसले त नकारात्मक प्रभाव परिरहेको छ नि त विद्यार्थीहरूमा।
यो क्वेसन चाहिँ तपाईँको खप्ट्यो कि एउटाको पहिला जवाब दिइहाल्नु है।
मेरो कलेक्टिभ लिडरसिप र प्राइभेटाइजेसन इन एजुकेसन सिस्टम।
अच्छा ज्यू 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 हजुर, तपाईँ सुन्नुहोस् न, तपाईँको कलेक्टिभ लिडरसिप भन्ने चाहिँ कन्सेप्ट चाहिँ के हो पहिला चाहिँ त्यो बुझ्नु जरुरी छ। कलेक्टिभ लिडरसिप भन्ने चाहिँ जम्मै दाँजिएर जम्मै तपाईँको कुम जुदाएर सँगसँगै कुद्नु भनेको होइन। कुनै पनि डिसिजन मेकिङ प्रोसेसमा चाहिँ कलेक्टिभली इन्भल्भ हुनु भनेको चाहिँ कलेक्टिभ लिडरसिप हो। त्यसले गर्दा हाम्रो सेन्ट्रल एक्जिक्युटिभ जुन काउन्सिल छ त्यहाँ हर कुराहरूलाई हामी कलेक्टिभली डिस्कसन गर्छौँ अनि त्यसलाई कलेक्टिभली तपाईँको फैसला गरेर इम्प्लिमेन्टेसनमा जान्छ। र भाइ पनि सायद एक दुईवटा एक्जिक्युटिभ काउन्सिल मिटिङमा आउनु भएको थियो होला है, उहाँले त कहीँ केही कुरा गरेको हामीले त्यो सुन्यौँ न एउटा कुरा। अर्को चिज तपाईँको आइडियाहरूलाई एक्सेप्ट गर्ने जहाँसम्म कुरा छ, हामी यो व्यक्तिवादी सोचबाट ग्रसित समाजबाट गुज्रेको मान्छेहरू, एउटै व्यक्तिलाई सर्वै सर्व देवता जस्तो मुख्यमन्त्री, पार्टी प्रेसिडेन्ट जम्मै एउटै व्यक्ति भनेर गुज्रेको सिक्किम हो। यस्तो अवस्थामा अनि हामीले भनेको सजेसनहरू पनि जम्मै त्यो नेताको सपना भएको स्टेट हो आजसम्म चाहिँ। त्यसले गर्दा हामीले पार्टीमा डे वानदेखि घोषणा गरेको छौँ कि हाम्रो पार्टीमा जसले बेस्ट आइडिया दिन्छ, सुन्नुहोस् है राम्रोसँग, जसले बेस्ट आइडिया दिन्छ त्यो बेस्ट आइडियालाई पार्टी लेभलमा पार्टीको सेन्ट्रल डायरीमा रेकर्ड गरिन्छ, जुन बहुतै कन्फिडेन्सियल्ली हाम्रो एडमिनिस्ट्रेसनले ताला चाबीसँग राखिन्छ। र भोलिको दिनमा सिटिजन एक्सन पार्टी गभर्मेन्टमा आयो र त्यो उहाँहरूले दिएको आइडियाहरू जुन जति पनि हाम्रो तपाईँको भिजन डकुमेन्टमा आइडियाहरू यहाँ बसेको छ है, त्यो रेकर्ड गरेको छु। उहाँको जसको पनि उहाँको छ भने पछि तपाईँको हाम्रो सरकार आएपछि सुनिहाल्नुहुन्छ, त्यति बेला जवाब भइहाल्छ है। जसले पनि बेस्ट आइडिया दिन्छ, जस्तो तपाईँहरू पत्रकारले पनि भन्नुभयो यो सेक्टरमा तपाईँले यस्तो गर्नुभयो राम्रो भन्नुभयो, हाम्रो रेकर्ड भयो भने चाहिँ पछि गएर जब गभर्मेन्टमा आउँछ, गभर्मेन्टमा जब हाम्रो पोलिसी बनिएर इम्प्लिमेन्ट हुन्छ त्यतिखेर चाहिँ त्यो आइडियालाई फेरि होम डिपार्टमेन्टको सेन्ट्रल डायरीमा रेकर्ड गरिन्छ उसको नामसँग भनेर। यतिको पारदर्शी कुरा राख्ने पोलिटिकल पार्टी आजसम्म यो संसारमै छैन। र हामीले यतिसम्म भनेको छ जसले बेस्ट आइडिया दिन्छ है उसको प्याटेन्ट राइटको रूपमा उसको आइडिया चाहिँ त्यसरी संरक्षण गरिनेछ। अनि गभर्मेन्टले चाहिँ तपाईँको त्यो आइडिया दिनेलाई चाहिँ सिक्किमलाई त्यस कारणले सुब्बे फाब्बे भयो भने चाहिँ कन्टिन्यू रोयल्टी दिनेछ। त्यहाँसम्म हामीले कुरा राखेपछि चाहिँ अब यहाँ त्यो कलेक्टिभ लिडरसिपमाथि क्वेसन उठाउने कुनै केही तपाईँको आधारै छैन।
सो प्राइभेटाइजेसन।
अच्छा, प्राइभेटाइजेसन जहाँसम्म कुरा गर्नुभयो, हामीले भन्यौँ तपाईँले कसरी सुन्नुभयो, हाम्रा सिक्किमका लोकल भाइ बहिनीहरूले यदि मिलेर स्कुल खोलेका रहेछन् भने एउटा शब्द त्यसो भनेको थियौँ हामी, हाम्रो सिक्किमको लोकल भाइ बहिनीले मिलेर स्कुल खोलेका रहेछन् भने त्यो स्कुललाई हामी सपोर्ट गर्छौँ भने, हाम्रो एजुकेसन डेभलपमेन्टको पार्टनर बनाउँछौँ भनेको। यहाँ चाहिँ अब हाम्रो जति पनि गभर्मेन्ट स्कुल छ त्यसलाई त अवश्य ठिक गर्छौँ। अब उहाँहरूले कम्पिट गर्नु सकेन भने अवश्य पनि त्यो नानीहरू गभर्मेन्ट स्कुलमा जान्छ। अनि तर हामी गभर्मेन्ट स्कुललाई ठिक गर्छौँ भन्दैमा जुन त्यो भाइ बहिनीहरू अनइम्प्लोइडहरूले जसले पनि स्कुल खोलेर चलाउँदैछ त्यसमा एकैचोटि ताला लाउने त्यो निरङ्कुश त्यो फैसला हुनु सक्दैन। त्यसले गर्दा हामीले त्यो कुरा भन्यौँ।
Thank you.
Thank you. ठिक छ ल।
हाम्रो पार्टीको कलेक्टिभ लिडरसिपको बारेमा तपाईँले सुनिरहेको हुनुहुन्छ। त्यही कलेक्टिभ लिडरसिपको बेसिसमा हाम्रो पार्टीमा मिटिङ, व्यापक मिटिङ छलफलको बादमा चाहिँ हामीले यो अफिस अर्डर आज जारी गर्दैछौँ। I just read that out. Office order. In terms of the power conferred under Article 30, subsection A5 of the Constitution of the Sikkim, of the Citizen Action Party Sikkim, the President of Citizen Action Party is pleased to constitute the Chief Ministerial Candidate Selection Board for the upcoming election to be held in 2024. Accordingly, the following working presidents of the party will be the board members. Number 1, Mr. B.B. Chamling, Chairman; Sri D.B. Chauhan, Co-Chairman; Sri Lakpa Sherpa, the member; Srimati Geeta Karki, member; Sri M.B. Limbu, member; Sri D.B. Gurung, member; Sri Wangdila Bhutia, member; Sri Bhushan Adhikari, member; Sri Ravi Gurung, the member; Sri Jarbu Sring Lepcha, the member; Sri Narendra Adhikari, the member; and Srimati Bitra Acharya, the member. Upon selection and finalization of the Chief Ministerial candidate, the selection board shall automatically stand dissolved. Signed by Lakpa Sherpa, the Working President, Administration, Citizen Action Party, Sikkim. Thank you.
र एक कपी उहाँहरूलाई दियो भने राम्रो हुन्छ।